परेर वाक्कै लगाउँछ र यो लेउ नलागेको नलागेको लानु पर्यो क्या।
के लाग्छ हाम्रो माछाको बिचरा।
हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। स्मिथ सुजाता वान तपाईँलाई फ्रम उदयपुर बेल्टार। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि आज चाहिँ मेरी प्यारी पेनु बहिनी र म चाहिँ रेडी भयो यत्रो अनकन्टार घाममा, घाम पुरा लागिरहेको छ हिजोदेखि। घाममा हामी चाहिँ गइरहेको छौँ कहाँ भन्दा फतेहपुर बजार होइन।
हजुर,
किन पो गएको हामी फतेहपुर बजार?
देखाउनु मिल्छ?
यहाँ दमैनीहरूको कैँची बिक्री अरे कि, अनि यो कैँची बनाउनु जाँदैछौँ होइन। अनि फेरि आज फ्राइडे शुक्रबार चाहिँ त्यहाँ बजार लाग्छ नि त, अनि बजार भर्दै भर्दै जानुपर्ने। अनि हामी चाहिँ पेट्रोल पम्पमा आएर बसिरहेको छौँ, किन भन्दा मेरो स्कुटीमा पेट्रोल सक्यो होइन साथीहरू। फेरि म चाहिँ कस्तो खालको मान्छे हो भने अहिले दाम बढेको बढै छ र क्या, 200 300को हाल्दै जाँदै थिएँ होइन। अनि अस्ति पनि 300को हालेर गएँ होइन, त्यतिखेर 200 185 थियो। अनि ट्याक्कै भोलि हाल्छु भनेर हिजो बसेको थिएँ, ट्याक्कै आज पेट्रोलको दाम 200 पुग्यो क्या साथीहरू। अनि आज चाहिँ 500को लगाएर हिँडिदिनु पऱ्यो। अब मैले 500को लगाएँ, अब चाहिँ घट्नु बेला आउँदैन है। अनि हामी पेट्रोल लगाएर अनि जान्छौँ फतेहपुर बजार। मेरो 500 दाइ जान त पेन्नु बुनु, चाबी खोलिदिनु त पछाडिको। अब यहाँ मेरो पालो बन्द गर्नु मुन्नु, अलिअलि भएको पनि जान्छ। को साह्रो भिड यार। यहाँ दाइले नलाइदिएर पेट्रोल। ए भगवान्, के गरेको?
यो पनि लगेर बेचेर आउनुपर्छ।
जाम हौ, बिक्री हुन्छ होला त हौ। ए भालेले खेलाउँदैन नि त, यहीँको हो। हामी त अब उदयपुर जिल्ला बेल्टार बजारदेखि सप्तरी जिल्ला फतेहपुर बजार लाग्यौँ साथीहरू। अहिले पनि आफ्नो नेपाली बोल्न पनि आउँदैन त हौ, के भएको? We are coming soon अरे। इङ्ग्लिस न नेपाली, यो बिचको के हो यसो? अनि हाम्रो त्यहाँ रहेको छ बोर्डर, उदयपुर जिल्ला प्लस सप्तरी जिल्लाको बोर्डर।
हेर्नु होला
अनि हाम्रो मामाहरूको
मामाहरूको घर मार्छ होला त।
अनि यता रहेको छ हाम्रो ऐतिहासिक चन्द्रनहर देखाइदिन्छु।
पर छ
चन्द्रनहर जो चाहिँ चन्द्र शमशेर राणाले काम भएको राणाको पालामा ड्याम अझै पनि छ।
अगाडि टिप्पर आउँदैछ। फतेहपुर बजार आउँदैछ। हामी फतेहपुर बजार पस्यौँ।
हामीलाई फतेहपुर बजारले स्वागतम स्वागतम।
यस्तो छ।
नानीहरूलाई बाटा बाटामा पुरा बजार साह्रो आउँछ तर यो
सबै चोकको नाम एउटै एउटै नि, हाम्रो बेलटारमा पनि पारो आउँछ, उता पनि।
बस पार्क चाहिँ यता
उता हो, तर हामी यता हो, सिधै बाटो जाम।
बजारमा
हजुर,
आज
अब यता
हाम्रो चाहिँ यता
हाम्रो लोकेसनमा आयौँ अब। यही हो।
हाम्रो चाहिँ यहाँ मेसिनहरू बनाउने ठाउँ, कैँची बनाउने ठाउँमा दिएर अब चाहिँ हामी लाग्दैछौँ बजारतर्फ है त साथीहरू। यो सर्ट चाहिँ फुकालौँ होला हौ बुनु। हजुर, त्यो फुकाल्नु पर्यो म खै।
हामीलाई पनि रोटी दिनु है। वाउ, भाउजू हिँड्नुहुँदैछ, हिरोनी भाउजू हाम्रो मोडल सबैको। अब अस्ति नै त कति त्यो दसैँ तिहारको उसले भएर होला नि भिड थियो।
तिहार दसैँ त थियो।
वाउ, तर सानै नि, बेलटार जस्तै फतेपुर पनि
बजार भएर ठुलो लागेको रहेछ।
सबै चिज पाउँछ।
अन्डा।
हाँसको कचुम्दर, वाटरमेलन, वाउ, तरबुजा, खरबुजा, आमामा किरा जस्तो मान्छे।
यहाँको सब्जी बजार है।
ए सब्जी बजार
उता लाग्दो रहेछ।
सबै थोक पाउँदो रहेछ।
मिठो हुन्छ यो किरा।
वाउ,
कसरी गोटा पोलेको मकै? हजुर 25।
25 हो। ए ल, वाउ,
पाउको 30। आधा केजी लगेर जानुपर्छ है। 50 रुपियाँ दिनुहुन्न?
आथा
दिनु न।
मकै पाउन थालिसकेछ।
कसरी गोटा मकै?
यता त सबै हरियै हरियो मात्रै छ त।
50को 5वटा।
यहाँ पनि रहेछ
यो पनि 50को 5वटा।
तरबुजा। वाउ, यता पनि छ, सबैतिर छ। न मलाई भ्लग बनाउनु आउँछ, कस्तो हुँदैछ। अब यतापट्टि माछाको सेक्सन, यतापट्टि सबै घोच्नेदेखि लिएर
गोस्ने तोड्ने
फोर्ने जोड्ने। यतातिर यो माछा सिद्रा।
घुङ्गी घुङ्गी देखाइ त घुङ्गी मलाई घुङ्गी खानु मन लागिरहेको छ, तर मलाई यो केलाउनै अल्छी लाग्छ के।
वाउ, यसले यो त घुङ्गी त प्रोटिन अरे नि है।
घुङ्गी कसरी छ?
आमा,
100 टका।
यो बोतल चाहिँ बिक्री नभएर हो, हाम्रो बेल्टारमा भएको त कति लान्थ्यो होला।
होइन होइन, बिक्री नभएर भन्नु न, यहाँ छ, यहाँ स्टोर धेरै भएर यता राखेको होला।
ए
यहाँ छ ऊ भङ्गा
फ्याक्ट्री
लग्नु कि नलग्नु केलाउने अब पकाउनु चाहिँ मलाई छिटै हुन्छ होइन, केलाउने वाक्य लाग्छ क्या, लग्नु चाहिँ क्या हो।
लानुहुने लानुहुने।
खै 1 केजी जोगिदिनु त मलाई।
आधा किलो घोंघी ले लिअ, 500 दै छी। 1 किलो।
ए
1 केजी, 1 केजी। यो चाहिँ कसरी?
ठुल्ठुलो रहेछ,
120। अहिले हिँड्छ त नि, बाँचेको हुन्छ नि त।
हिँड्दैछ नि यो त।
दिन्छ सबै।
अबि अनि यो त ऊ जस्तो हुँदै, ए अबि शङ्खे किरा।
स्नेल, स्नेल, यस शङ्खे किरा।
ला यसलाई पनि खानुपर्ने।
दए दो ने साथी तुरी हाली।
खुला छ अहिले अन्डा हुन्छ कि हुँदैन?
दए दे तऽ हमर 50, हमर 50 टका दए दे।
किरिक किरिक बच्चा।
ले सबै दए दै छी।
ओ दिदी कहिले हुन्छ बच्चा? किरिक किरिक हुन्छ नि बच्चा।
हमरा 50 टका लानी।
नै छे
सिप, ए के पो ऊ सिप, यो भित्र पनि छ।
सिपी ऊ त्यो ऊ त्यस्तो हुन्छ त्यो
ए
सिपी।
यहाँभित्र पनि छ होला, यहाँभित्र भाँडाभरि छ। वाउ, छान्नु हुँदैछ हाम्रो भाउजू घुङ्गी। हो
यो केलाउनु परेर वाक्कै लगाउँछ र यो लेउ नलागेको नलागेको लानु पर्यो क्या।
सिपी यहाँ यस्तो रहेछ, हुँदो रहेछ।
यो चाहिँ उसिने गरी रहेछ, भित्रबाट निकाल्ने गरी।
अँ लु, यो त कत्रो ठुलो रहेछ त, त्यो त शङ्खे किरै हो कि क्या हो त्यो त?
घुङ्गी नै हो। के चिज?
डोका हो डोका।
डोका कस्तो?
घुगी 100। होइन खोला कहाँ नजिकै छ क्या हो, ल्याउँदै थुपार्छ भनेको त। ए यहाँ रहेछ नि त।
चाहिँ पखाल्नु भएको? ए यस्तो यो पनि सबै घुङ्गी नै हो। ऊ लिइसकेको हामीले त। सिपी धोक्रोमा रहेछ उहाँ त घुङ्गी त। माछा।
यो माछामा काँडा हुँदैन रहेछ, मामाले अस्ति ल्याउनु भएको थियो खाना।
कस्तो फ्यात्त परेको नि।
मन पर्दैन सेक्रा त माछाहरू नि।
माछा पनि लानु हुने?
नखानु होला हौ, तर मिठो हुँदो रहेछ हौ।
कति खुसी भएर सुतेछ माछाहरू त, बिचराहरू हेर त।
काँडा नभएको यो हो कि उ त्यो पो? सबभन्दा कम हुने काँडा यो हुने छ।
हेर सबै सुतेको कति मजाले।
कसरी केजी हो?
यिनीहरू 400 हो, यो 300 हो, यो 350।
यसमा चाहिँ कतिको हुन्छ?
यसमा पनि कमै हुन्छ, बिगेट माछा हो। योभन्दा अझ मिठो।
यो खुसीले सुतेको माछाहरू।
खुसीले। एउटा जोडिदिनु त यो।
वाउ।
यो अलिक लामो छैन?
ताजा ताजा माछा।
ए पक्ने।
280।
280 निकाल्नु त्यो अब। अनि यो एउटा लान्छु, यो पनि।
लाउँ न।
एक्लै हुन्छ? ताजा ताजा।
ताजा छ माछा।
ताजा भयो। कति भयो?
1.5 केजी।
यता पनि खुसीले सुत्नु भएको छ माछाहरू सबै।
हात धुने पानी छैन तपाईँहरूको? त्यही हो।
के लाग्छ हाम्रो माछाको बिचरालाई खुसीले सुत्नु पनि धर पाउँदै छैन हेर त। सुतेकोलाई पनि अब हेर त खर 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 खर। पहिला त तपाईँहरूकोमा पनि पाल्नु भएको थियो नि, अहिले चाहिँ पाल्नुहुन्न?
छैन नि, के अरे पोखरी भएको ठाउँमा घर बनाएर कहाँ छ त?
ए आ गर्दै रहेछ यसले त खानेकुरा।
यता लोकल पनि माछा बेच्नु ल्याउँछ त।
ऊ पर छ रहेछ।
त्यो हाम्रो अङ्कलले कम्ती मजाले खानुहुन्न सँगले बनाउने भुजासँग झुम झुम भन्नु।
100 रुपियाँ।
लोकल माछा।
हजुर। झुङ्गे झुङ्गेहरू लान्छ
मिस गर्छ पुरा।
अरू त मन पर्दैन। यस्तो पोल्ट्रीको माछाहरू हेर कसरी रहेछ यो। ए झोला ल्याउँछु भन्दै थियो।
ए यहाँ पनि पाउँछ।
सन्चै।
तरबुजा हुन्छ। उकाएर त दिँदैन होला नि मकै, अब मकै।
छानी छानी
100को 11।
प्लास्टिक दिनुहुन्छ कि केमा? 100 रुपियाँ पर्छ त?
100को 11वटा।
100को 11वटा? 100को लानु त्यसो भए। किरा परेको
कसरी दिनुभयो दाइ आज मकै?
50, 50को 5, 100को 11।
होसै हुन्छ नि।
कस्तो रहेछ हौ बहिनी, हेर्नु हेर्नु, राम्रो छ। त्यही त हो, म पनि त्यस्तै त हो त, खोलभित्र छ।
भन्नु त 11वटा भयो।
तपाईँ गिन्नुभयो?
4 किलो।
कसरी मकै? 100को 11, 50।
11 भयो है।
100को 11वटा।
ममा।
के हिँड्यो अब? होइन, नाना पनि खान्छ कि मकै सोध्नु पर्छ खाने।
पैसा पैसा। माथि पनि छ नि त छ।
छ।
अघि बिहान पनि खानु नै हुँदैछु।
100को 11वटा मकै बोक्यो हिँड्यो अब अरे। खाजा खाने हौ त्यहाँनिर हामी अस्ति खाएको ठाउँमा नि।
हेर्नु मकै, माछा, हेर्नु खानेकुरा।
मुन्टा मागेको मुन्टै दिनु भएन आन्टीहरूले क्या त।
वाउ, मुन्टा माग्नु भएको थियो, मुन्टै दिनु भएन कि। मुन्टा कस्तो राम्रो क्या नि, वाउ।
आधी केजी दिनु, आधी केजी 60 रुपियाँ नै दिन्छु, आधी केजी दिनु न, आधी केजी दिनु न। आन्टीहरूलाई यहाँ तर्साइदिएको 50 रुपियाँमा आधी केजी मागेर तर्सिनु भयो।
हामी बेलटारेहरूले फतेपुरीहरूलाई बेची खाइदिन्छौँ रहेछौँ।
आधी केजी यति जान्छ, पानी हालेर
गरौँ भइगयो नि त्यसो त।
पानी हालेर गरौँ भइजान्छ कि। यो कसको भयो? ननिकाल्नु न हौ, भरे सबै फ्याँक्नुपर्छ।
ल
त्यति त जान्छ। राम राम राम
सुन जस्तै झन्डै भयो त।
कति राम्रो छ त।
सुन जोखाइ गर्नुभयो बोजूले त। कति धेरै बच्चा।
छैन पनि बाँधिदिनु केले।
आन्टी त डेन्जर हुनुहुँदो रहेछ हौ। खतरा बार्गेनिङ भइरहेको थियो।
उता पनि झरेछ यो। तपाईँको बारी पनि फलेको होइन यो?
हामी जाँदैछौँ कतातिर मलाई पनि थाहा छैन भन्नु नमिल्ने। अस्ति नै हामी आउँदाखेरि खाजा खाएको ठाउँ।
हेलो हेलो, त्यो बटुको मस्काइहाल्दा पुष्पा यहाँ उयो नगर। 5 5 थुक्पा छ थुक्पा त यो।
के खानुहुने भन्नुहोस्?
पनि खानु एउटा
छ।
मुटु कलेजो। के को मुटु कलेजो? यहाँ बाहिर बस्ने ठाउँमा चाहिँ बस्नु, हामी यसमा बस्छौँ।
हम बैठ जाएंगे। तपाईँ चाहिँ
म एकछिन आउँछु ल।
भयो एक्सट्रिम लिनु। ए ए ए ए
चिसो लिएर
को को ल्याउनु भएको छ त?
एक्सट्रिम रहेन रहेछ कि, अनि त फ्याक्सट्रिम रहेछ, मलाई मन पर्दैन त्यो।
के खानुहुने अरे भन्नु अरे?
हजुर मोमो र थुक्पा दिनु न, एउटा थुक्पा एउटा मोमो, अमिलो पिरो होस् थुक्पा, गिलास दिनु न चिसो खाने। मेरो मोमो चाहिँ आइसकेको छ। हेर्दा यस्तो भए पनि तर दामी छ, मलाई दामी लाग्यो। अचार चाहिँ दामी लाग्यो। होममेड। भोकको बेलामा अनि गर्मी भएर हपहप भएको बेलामा चिसो कोक खाए ल। कति मजाको यतातिर चाहिँ कटेरहरू भएर खाजा खानु चाहिँ सजिलो। हाम्रो बेलटारमा पनि सबैजनालाई सजेस्ट गर्नु पऱ्यो, बेलटार बजारमा पनि यस्तै टक्कसँग कटेर कटेर हुनु पऱ्यो होइन, कस्तो राम्रो हुन्छ नि, कस्तो मनपर्छ मलाई चाहिँ क्या। कहाँतिर कतातिर गए जस्तो।
हामी बजारमा छौँ। के बाख्रा बजारमा आउँछ तपाईँले एकछिन मात्रै बिहान
एकछिन मात्रै बिहान मात्रै।
हाम्रो थुक्पा पनि आउँदैछ। म होइन के गर्नु र, अलिअलि गोरो भएको छ, अलिअलि गोरो भएको छ क्या हात। अब काली हुन्छ, गर्मी लाग्यो नि त।
मलाई मात्रै
खान्छ।
मुखमा तर कस्तो नअट्ने रस।
यता पनि अट्दैन। गयो दिनुभयो, म थुक्पा चाख्छु।
ए
थुक्पा चाख्नु ल। दामी हुन्छ।
के भयो? आज हामी धमाका गर्दैछौँ।
आफै धुनु जाम्ला प्लेट अब चम्ची। आयो, दुईवटा चम्ची झरिसक्यो यहाँ। पोखाएर भिडियो, आज भिडियोले गर्दा के के हुँदैछ। कस्तो अलग खानु पो, सरम सरमबाट खानु न। हाम्रो चाहिँ त्यसो सामान खाएर अटस पटस भटस भयौँ। अब चाहिँ हामी चल्दिएको ल। झापाली स्टाइल चटपटे पाए त खानुहुन्छ, पाउँदैन। झापाली स्टाइल चटपटे दामी लाग्छ। किम्बुकोबाट यहाँ पनि रहेछ हौ। आज हामी साथीहरू हन्टरै भयौँ होइन, त्यहाँ त्यत्रो खाएर भोलि फर्स्ट होला फुट्न आँटिसक्यो। अब यहाँ पनि गिल्लो चटपटे, यहाँ दिल्ला दामी गिल्लो चटपटे बनाउनु रहेछ। कस्तो बनाउनु हुन्छ अहिले खतरा चटपटे चाखौँ है त गाइजहरू। बनाउनु हुँदैछ उहाँले चाहिँ। हाम्रो चटपटे चाहिँ यस्तो भएको छ है साथीहरू। आँप कमिलो अरे, भक्कु लगायो। हेर्दा चाहिँ यम्मी देखिन्छ तर चाहिँ। दिदी।
अब मार्यो बाबुले, बाबुको कैँची चाहिँ छैन।
अनि कतिवटा बोकेर आएको?
यो कसको कैँची हो?
खोइ अब त्यसैमा थियो।
नानाको कैँची कति बिग्रिँदो रहेछ।
ला, पर्मिला दिदीको रहेछ यो कृष्ण नानाको, बाबुको चाहिँ छैन अब कैँची, मार्यो।
कति त बोके? 80 टका त भयो।
यसरी काट्नुहुन्छ अब।
खुद्रा ला।
60 टका मात्रै छु।
बाबुले सखा पार्ने भयो हामीलाई।
खुद्रा।
ल अब चाहिँ जाम गर्मी भइसक्यो, भत भत पुगिसक्यो ज्यान।
बेलटारको टिकटकको लागि खतरा। टिकटक हुँदैछ। अब भिडियो त नगर्नुपर्ने हो, हामी बेलटार पस्यौँ। बेलटारको मूर्ति मन्दिर। के बनाउन आँट्नु भएछ? टमाटर, रामरीहरू। रहेछ। मामा पनि आउनुभयो त, के हो, के भएको रहेछ खास चाहिँ कुरा? बेलटारको चान्दनी चोक। ज्योति स्कुल। कपल्स। मारे अब त्यो कपल्सको भिडियो पस्यो भने। हाम्रो बेलटार, हाम्रो बेलटार, राम्रो बेलटार। यहाँ पनि आएर विकास गर्न पर्यो हाम्रो बेलटारलाई पनि। यस्तो भयो। यहाँनिर बबल टी खानुभएको छ, यहाँनिर मिठो मिठो बनाउनुहुन्छ नि। बबल टी हाम्रोमा नयाँ आएको छ, नयाँ नयाँ पाहुना जोडिनु भएको छ बेलटारमा बबल टी पहिलोपल्ट। हामी त अस्ति खाइहालेको बिहान। हजुर। डिपार्टमेन्ट हाम्रो बेलटार चाहिँ यस्तो बाजेको मूर्ति, कपालहरू नयाँ हुँदैछ, बनाउँछ, फेरि भत्काउँछ, फेरि बनाउँदैछ। बेलटारकोहरूले गर्छ प्रगति। सबैजनाहरू कहीँ पनि नछोडिकन हाम्रो बाबुकोमा कपडा सिलाउन आउनु होला भन्नु होला। सिद्धार्थ ब्याङ्क मुनि यहाँनिर ठ्याक्कै कपडा सिलाउन आउनु होला यो टेलरमा है, अरूकोमा नगइकन।
म चाहिँ अघि बजारदेखि आएर पनि यहाँ पकाउँदैछु भात होइन। अनि मेरो चाहिँ यहाँ कामदार सबै लुगा भिजाएको छ यसले। अनि यहाँ खडेरी लागेर फुलहरू सुकिसकेर यहाँ ओइलाइसक्यो। अनि मेरो यहाँ ठुला ठुला सेनामेनाहरूलाई म छतमा पानी हाल्न लाउँदैछु। यस्तो काम गर्ने छ कि मेरो भाइ, आमामामा। गुड। नाति पनि पो काम गर्छ त मेरो नाति। मेरो चाहिँ नाति यत्रो भइसकेको छ है, छोराछोरी, ए छोराछोरी अरे गाइजहरू। मजाले लाउनु है पानी। मेरो माछा चाहिँ यहाँ पाक्दैछ, यति पाकिसक्यो। यसरी पकाउँदैछु मैले पनि माछा साथीहरू। अनि म हजुरहरूलाई अहिले यहाँ मेरो अर्को चिज पनि देखाउँछु। अर्को चिज ल्याएको थिएँ नि मैले माछासँग किन्दाखेरि, किन्दा किन्दै माछा किन्नुभन्दा अगाडि चाहिँ मैले जुन घुङ्गी किनेको थिएँ नि, घुङ्गी, त्यो पनि छ यहाँ मसँग। त्यो घुँगी चाहिँ म सन्डे मात्रै पकाएर खानेवाला छु कि भोलि नै पकाइदिउँ हौ, सायद भोलि नै खाइदिन्छु होला। त्यो चाहिँ यहाँ छ होइन, च्याटालाई यसलाई चाहिँ म भोलि बनाउँछु। यसलाई चाहिँ पानीमा चट्ट राखेर यसलाई चाहिँ पिठो सिठो दिएर, ए नि बडीलाई ठुलो ठुलो ल्याउनुको पीडा हेर त, बच्चै बच्चा निकालेछ त्यसका बाद हेर त, ओहो बच्चा कति धेरै रहेछ। ठुलो ठुलो खाम्ला भनेर लिएर आएको साथीहरू, बच्चा जन्माइसकेछ नि बडीलाई यिनीहरूले त, अहिले भर्खर लिएर भिजाएको त बच्चा पो गुटुटु निस्किँदैछ त। को कोलाई मनपर्छ हौ यो घुङ्गी चाहिँ? मेरो चाहिँ वान अफ the favourite हो, बनाएर खानु झ्याउ लाग्छ कि। अनि फेरि ऊ पर पाउनु त पाउँछ, फेरि किनेको खासै मिठो लाग्दैन र प्रायः आफै बनाएर खान्छु म चाहिँ। अब भोलि चाहिँ घुङ्गी खाने साथीहरू हामी।
हाम्रो फतेहपुर बजार घुमेर आएको भिडियो पनि हजुरहरूले हेरि नै हाल्नुभयो साथीहरू। माछा पनि एकदम मिठो भयो। अब भोलि चाहिँ हामी घुङ्गी बनाएर खानेछौँ। त्यही भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ? मेरो भ्लग चाहिँ ढिलो चाँडो आइ नै राख्नेछ, कृपया धैर्य भएर हेरिदिनुहुन्छ भन्ने आशा गर्दै मेरो भिडियोबाट चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, thank you, thank you for watching, bye bye.